जय श्री राम। म भीमदत्त नगरपालिका वार्ड नम्बर 13 को वार्ड अध्यक्ष। यो श्रीनिवास रामानुज घाट तीर्थस्थलमा हामी प्रायःजसो मकर सङ्क्रान्ति मेला आयोजना गर्छौँ भने यसपटक स्वामी गोविन्दाचार्यजी महाराजको करकमलबाट उहाँ 15 दिन यहाँ अनवरत रूपमा मतलब कि के अरे धर्मावलम्बीका लागि, धर्म प्रचारका लागि, यस क्षेत्रका लागि, यस क्षेत्रको धार्मिक परम्परा वैदिक सनातन धर्म बचाउनका उद्देश्यले हामीले चाहिँ हरेक वर्ष यसलाई श्रीनिवास रामानुज घाट तीर्थस्थलका रूपमा नामाङ्कन भएको 1008 गाईका दुधले अभिषेक भएको ठाउँ हो, 1008 तीर्थका जलले अभिषेक भएको ठाउँ हो भने यहीँ नजिक देख्न सक्नुहुन्छ श्री रामानुज भगवान विराजमान भएका छन्, महाकाली मैया विराजमान छन्, यहाँ चाहिँ श्री रामजी विराजमान छन्, भगवान शङ्कर विराजमान भएको यो पवित्र ठाउँलाई हामीले पवित्र उद्देश्यका साथ यसपटक चाहिँ मतलब कि हाम्रो प्रयागराजसम्म यात्रा यहाँदेखि चाहिँ मतलब कि के अरे 15 गते यो कार्यक्रमलाई समापन गरेर देवघाट जाने, देवघाटबाट प्रयागराजसम्म यसलाई चाहिँ लैजाने र धर्मको रूपमा र यसलाई वैदिक सनातनका रूपमा मतलब कि प्रचार प्रसारका रूपमा अगाडि बढाउने कार्यक्रम रहेको छ। यसै गरी हाम्रो भीमदत्त नगरपालिका वार्ड नम्बर 13 स्थित स्वामी गोविन्दाचार्यजी महाराज पनि यहाँ बस्नुहुन्छ र सबै सम्पूर्ण हिन्दू आलम्बीहरूलाई र सम्पूर्ण महानुभावहरूलाई म यो यस पवित्र स्थलको चाहिँ स्थलगत त्यो दिनको गङ्गा स्नान गरिदिन हुन मैले चाहिँ सम्पूर्णमा हार्दिक आह्वान पनि गरेँ, अनुरोध गरेँ। धन्यवाद।